प्रतिनिधि सभाका सदस्य डाक्टर अमरेश कुमार सिंहले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई हिटलरसँग तुलना गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा सुरुमा आकस्मिक समय लिएर बोलेका सांसद सिंहले मेयर शाहले नाजीवादी शैलीमा गरिब र विपन्न वर्गका व्यक्तिहरूसँग अन्याय गरेको आरोप लगाएका छन्। उनले बालेनलाई हिटलर भन्दै चुनौती समेत दिएका छन्। जर्मनीमा लोकतान्त्रिक प्रक्रियाबाट नाजीवादीको उदय भए जस्तो मेयर शाह तानाशाह बनेर निस्किएको आरोप सिंहले लगाएका छन्। बालेनको गतिविधिले जर्मनीको हिटलर र इटलीको मुसोलिनीको याद दिलाएको समेत भनेका छन्। लोकतन्त्रले जनताको अधिकार र सुरक्षाको ग्यारेन्टी गरेको उल्लेख गर्दै सांसद सिंहले त्यसैका आधारमा राज्यको परिकल्पना गरिएको उल्लेख गरेका छन्। संघीय संसदलाई प्रश्न गर्दै के यो न्याय मरेको देश हो, कानुन मरेको देश हो भन्दै प्रश्न समेत गरेका छन्। यो देश बहुभाषिक बहुधार्मिक हो र हरेक तबकाका नेपालीलाई एक स्थानमा अर्को स्थानमा जाने र बस्ने बोल्ने अधिकार संविधानले दिएको, अहिले यो अधिकार मिचिएको जिकिर संघीय संसदलाई गरेका छन्। संसद सिंहले राजधानी सबै नेपालीको थलो भएको भन्दै संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, प्रधानमन्त्री निवास बालुवाटार र राष्ट्रपति कार्यालय शीतल निवास भत्काएर देखाउन चुनौती समेत दिएका छन्। उनले प्रतिनिधि सभाको बैठकमा काठमाडौँका मेयरप्रति आक्रोश व्यक्त गरेका छन्।